2083 साल वैशाख 5 गते बिहानको 6 बजे बुलबुले गेटको अगाडि आदरणीय सर पुष्पराज आचार्य र गङ्गा शाहको उपस्थितिसहित मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा अध्ययनरत प्रथम सेमेस्टरदेखि 8 सेमेस्टरसम्म विद्यार्थीहरू जम्मा हुने क्रम जारी थियो। केही समय वेटपछि हामी सबै जम्मा भयौँ र बुलबुले उद्यानभित्र प्रवेश गऱ्यौँ।
हाम्रो चाहिँ फोटो सेसन प्रोग्राम भ्याइयो यहाँनिर। अब हामी भित्र जाँदैछौँ। आज हाम्रो
हरेकै चाहिँ जुलोजिकल सोसाइटी पनि छ र त्यसको प्रणाली हरेक प्रदेशमा आफ्नो आफ्नो ब्रान्च छ। त्यो अनुसार चाहिँ यो जुलोजिकल सोसाइटी कर्णाली प्रदेशको चाहिँ त्यसको लिडरसिप चाहिँ गङ्गा सरले हुन्छ अहिलेको। यस
आदरणीय सर पुष्पराज आचार्य र गङ्गा शाहले हामीलाई आजको कार्यक्रमको बारेमा डिटेल र हामीले आज के के गर्नेछौँ सबै कुरा बताउनुभयो र त्यसपछि हामी बर्डिङतिर लाग्यौँ।
चाहिँ हामी बर्डिङ गरिरहेछौँ। हाम्रो ग्रुपले बर्डिङ गरिरहेको छौँ। सो यता पनि हुनुहुन्छ हाम्रो साथीहरू। भिडियो आउँछ है भिडियो। सो यति बेला हामी चाहिँ ट्र्यास कलेक्सन काम गरिरहेको छौँ। हाम्रो बुलबुले साइडमा कति फोहोर छ भन्ने कुरा होइन। सो हामी मध्यपश्चिम विश्वविद्यालयदेखि आज हामी यो फोहोर कलेक्सन गर्दैछौँ। This is good work, social work, एकदम राम्रो कुरा हो। हामी यसरी फोहोर कलेक्सन गर्ने भइरहेछ होइन। ल ल गरौँ है त। त्यो धेरै जसो फोहोरहरू यहाँ हुन्छ किनकि मान्छेहरू पिकनिक आउँछन्, बर्थडे सेलिब्रेसन गर्न पनि आउँछन्, फोहोर गरेर यतिकै जान्छन् अनि हामी सफा गर्न आइरहेको छौँ।
सफा गर्दैनन्, हामीले सफा गर्दैछौँ।
ल हजुरहरू पनि आउनु पऱ्यो यदि सोसल वर्कर हुनुहुन्छ भने। यसरी हाम्रो बुलबुले चाहिँ सफा राख्नुपर्ने हुन्छ। सो हाम्रो टिमहरू टन्नै छौँ, हाम्रो टिमहरू एकदम एक्टिभ इनर्जेटिक हुनुहुन्छ होइन। ल सबैजनालाई मेरो भ्लगमा welcome.
Hello guys, subscribe to my YouTube channel. Hello hello, Sumi 5251।
Thank you. ल A YouTube छ हजुरको?
छ छ छ छ।
ल उहाँको युट्युब च्यानल के छ तपाईँको युट्युब?
Sumi vlogs 5251।
Vlog गइरहेको हुन्छ त्यसो भए।
पहिला जान्थ्यो अनि
ल ल गर्नु पऱ्यो है त भ्लग। सो हामी चाहिँ गरिरहेछौँ, यताउताको फोहोरहरू ट्र्यासहरू कलेक्सन गरिरहेछौँ। यता पनि भ्लगर हुनुहुन्छ।
हजुर
ले क्लिन गरेर लगभग भ्याइसक्यौँ। खासै फोहोरहरू चाहिँ छैन यसमा। हाम्रो टिमहरू चाहिँ यहाँनिर हुनुहुन्छ। ल let's see, कुरा गरौँ। कस्तो भइरहेछ हाम्रो सरसफाइ कार्यक्रम? हजुर राम्रो भइरहेछ।
हेलो हेलो, हाम्रो एकदमै राम्रो भइरहेछ एकदम।
हामीले कति फोहोर कलेक्सन गऱ्यौँ त? टन्नै एक बोरा होइन, यहाँ एक बोरा छ। यसरी फोहोर गरिदिनु भएन, हामी सफा गर्दैछौँ। अरू के भन्नु छ हजुरलाई फोहोर गर्ने मान्छेलाई?
जथाभावी फोहोर नगरिदिनु होला,
फोहोर गरे पनि सफा गरिदिनु होला होइन।
सफा गरिदिनु होला, जथाभावी फोहोर नगर्नु होला।
सो हाम्रो यहाँनिर कुकुर पनि आइरहेको छ, वाइल्ड डग हो क्या। डस्ट कलेक्सन गरेर आइसकेछौँ, बुलबुलेको गेट नजिकै छौँ होइन। यहाँनिर फोहोर लिने गाडी पनि आइसकेको छ। अब यहाँनिर हाम्रो फोहोर छ। यति कति एटेन्डेन्ट भएर रहेछौँ भन्ने कुरा सरले लेख्दै हुनुहुन्छ। हाम्रो सर आज हाम्रो प्रोग्राम कस्तो भयो सर?
एकदम एक्सलेन्ट। आज सरसफाइ कार्यक्रम थियो, यो वाइल्ड लाइफ विकहरू मनायौँ, सरसफाइ कार्यक्रम छ, फोहोरहरू त्यहाँ जम्मा भएको छ, फोहोर लिन गाडी आएको छ विद्यार्थीहरूको सहयोगहरूमा।
एक्सलेन्ट भयो। हजुर सर। सो हामी चाहिँ टन्नै छौँ लगभग मिड वेस्टर्न युनिभर्सिटीबाट हामी लगभग कति 50-60 जना छौँ होइन। 50-60 जनाले यस बुलबुले चाहिँ धेरै सफा गरिसकेका छौँ आज। थाक्यो क्या होइन? थाक्नुभयो? कस्तो भयो आजको हाम्रो सरसफाइ कार्यक्रम? बबाल भयो। कस्तो थियो बुलबुलेको अवस्था?
एकदम खत्तम।
एकदम खतम थियो होइन। तपाईँले फोहोर टिपेर यति धेरै फोहोर बनाएर बुलबुलेलाई धेरै सफा बनाइदिनु भयो। ल हजुरलाई धेरै धेरै धन्यवाद।
हाम्रो चाहिँ फोहोर यहाँनिर छ। अब यो फोहोर चाहिँ लगेर हामी ट्रकमा हालिदिनु पर्ने हुन्छ। हाम्रो टिम चाहिँ मुभ भइसक्यो। सो फाइनली हामीले एक ट्रक नै फोहोर भयो, टन्नै एक ट्रक नै फोहोर भयो। हामी सबै यो फाल्यौँ कलेक्ट गरेर।